श्री गणेशाय नमः। दर्शक प्यारा भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक भक्तवृन्दहरूमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तवृन्दहरू, आजको विशेष श्रृङ्खलामा पनि मैले तपाईको माझमा कुनै पनि महिनाको 12 महिना मध्ये कुनै पनि महिनाको 10 गते यदि तपाईको जन्म भएको छ भने तपाईको स्वभाव, रुचि, भूत, भविष्य, वर्तमान, यसैगरी चोट पटक, रोग, ऋण, शत्रुहरू, आफन्तजनहरू, साथीसँगको सम्बन्ध, घर परिवार, दाजुभाइ दिदीबहिनी, आफन्तजनहरू, यसैगरी तपाईका ऋण, रोग, यसैगरी अब घर, जग्गा, जमिन, भूमि सम्बन्धी, देश विदेशका यात्रा, जागिर पेसाका क्षेत्रहरूमा, उच्च शिक्षाका लागि र गीत सङ्गीत खेलकुदहरूका लागि, राजनीतिक र सामाजिक क्षेत्रहरूमा, तीर्थ धर्म कर्मका क्षेत्रमा, यसैगरी तपाईको स्वभाव, रुचि आदि सम्पूर्ण कुरालाई समेटेर मैले आज तपाईको माझमा 10 गते जन्मेका व्यक्तिहरूको भूत, भविष्य, वर्तमान कस्तो हुने गर्दछ, यिनीहरूको स्वभाव कस्तो हुने गर्दछ भन्ने यो सम्पूर्ण जानकारीहरूलाई लिएर तपाईको माझमा म उपस्थित भएको छु। दर्शक प्यारा भक्तवृन्दहरू, तपाईहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्र अनुरोध गर्दछु। र हाम्रो ज्ञान एनपी युट्युब च्यानलमा तपाई पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने ज्ञान एनपी युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीलाई साथ, सपोर्ट र माया दिन नबिर्सनुहोला। सबैजनाले सेयर अनि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै नयाँ नयाँ जानकारीहरू म यस युट्युब च्यानल मार्फत तपाईको बीचमा राख्नेछु। दर्शक प्यारा भक्तवृन्दहरू, आजको विशेष श्रृङ्खलामा हामीले 10 गते जन्मेका व्यक्तिहरूको भूत, भविष्य, वर्तमानको कुरामा जन्मदेखि मृत्युसम्ममा हामी कुरा गर्नेछौँ। कुनै पनि मानिसको जीवनमा जन्मकुण्डली अनुसार ग्रह, नक्षत्र, राशि अनुसार, यसैगरी बार, महिना, समय, गते, यसैगरी तिथि, बर्थहरू र तपाईका हस्तरेखाहरू, निधारका रेखाहरू, तपाईको कोठी अनुसार, तपाईका हातका चक्रहरू अनुसार, हातको बनावटहरू साथ तपाईको शरीरको बनावट अनुसार समुद्री शास्त्रले हाम्रो एउटा भविष्यलाई निर्धारित गरेको छ। यसैगरी ज्योतिष शास्त्र अनुसार आज हामी 10 गते जन्मेको व्यक्तिहरू विशेष रूपमा कस्ता हुने गर्छन् र 10 गते जन्मेका व्यक्तिहरूको गुणहरू, स्वभावहरूको बारेमा कस्तो छ त यसको बारेमा कुरा गर्दैछौँ। र दर्शक भक्तवृन्दहरू, सबैभन्दा पहिला यिनीहरूको अब लक्की रङ भनेको अनि भुरा रङ, पहेँलो रङ र सेतो रङ हो। शुभ दिनहरू यहाँहरूलाई रविबार र सोमबारको दिन, आइतबार र सोमबारको दिन अत्यन्त शुभ मानिन्छ। शुभ रत्न यिनीहरूलाई पोखराज अनि पहेँलो हिरा आदि विशेष रूपमा यिनीहरूलाई शुभ हुने गर्छ। 10 गते जन्मेका व्यक्तिहरू आकर्षण र स्वभावका भएका कारणमा यिनीहरू अत्यन्त कुनै पनि क्षेत्रमा आफ्नो एउटा स्थान बनाउनमा सफल मानिन्छ। धेरै कुराहरू सोच सम्झेर गर्ने भएको कारणले भलिभाँति सोच्न सक्ने क्षमता, गुणहरू र ज्ञानहरू यीभित्र भरिएका हुन्छन् र यसैगरी कुनै पनि स्वभावमा उतर्दा देखिएको हुन्छ र कुनै पनि दुखी नहुने यस 10 गते जन्मेका व्यक्तिहरूको लागि मानिन्छ। दर्शक भक्तवृन्दहरू, यसैगरी तपाईको कुनै पनि व्यक्तिहरू यदि 10 गते जन्मेको छ भने उदार स्वभावका, दया भावका र भित्रबाट कोमल भावनाका हुन्छन् र सबैलाई सहयोग गर्नुपर्छ भन्ने भावना बोकेका व्यक्ति हुने गर्दछन्। र यदि यिनीहरूलाई अब मान सम्मान पाउने शौकिन हुन्छ र जहाँ जस जग्गामा जान्छन् इज्जत पाउन सक्छन् र आफ्नो आत्मसम्मानमा धेरै ध्यान दिन्छन् र यसैगरी एक दुसराको सम्मान गर्छन् र यिनीहरू स्वास्थ्य सिद्ध, एकदमै कुशल र आफ्नो साथमा राम्रो व्यवहार बनाउन राख्न सक्ने क्षमतावानका व्यक्तिको रूपमा यिनलाई चिन्न सकिन्छ कुनै पनि महिनाको 10 गते जन्मेको यदि व्यक्ति छ भने। यसैगरी दर्शक प्यारा भक्तवृन्दहरू, यदि तपाईको 10 गते जन्म भएको छ भने 10 गते जन्म भएका व्यक्तिहरूको विशेष रूपमा यसको स्वामी ग्रह सूर्यदेवलाई चिन्न सकिन्छ। सूर्यदेव भनेको नौ ग्रहको प्रतिनिधि ग्रह हुन् र नौ ग्रहको प्रतिनिधि ग्रह भएको कारणले यिनलाई शासकीय गुणहरू धेरै भएका हुन्छन् र कारण शासन र प्रशासन, मेडिकल, राजनीतिक, कूटनीतिक, सामाजिक क्षेत्रहरू, धर्म सञ्चालनहरू, यसैगरी डाक्टरहरू, इन्जिनियरहरू र पूर्ण रूपमा आफूले कुनै पनि व्यक्तिमाथि आफ्नो प्रभाव जमाएर राज गर्न सक्ने क्षमता, गुणहरू यीभित्र भरिएको हुन्छ। किनकि नौ ग्रहको प्रतिनिधि ग्रह सूर्यदेव भएको कारणले पूर्ण ग्रहको प्रतिनिधि ग्रह, ऊर्जा ग्रह भनेर सूर्यदेवलाई चिन्न सकिन्छ र शासकीय गुणहरूबाट र धर्म कर्मबाट आफू विभिन्न क्षेत्रमा यिनीहरू अगाडि बढ्छन् र राजनीतिकको क्षेत्रमा यिनीहरूलाई जस्तोसुकै मार्ग बाधा किन नहोस् यिनीहरू मेहनत गर्न पछि हट्दैनन् र आफ्नो उच्च पद हासिल गरेर छोड्छन् र काममा तयार रहन्छन् र ठुल्ठुलो ख्वाबहरू आफूले सपनाहरू देख्छन् र यिनीहरू आफू सफल पनि हुन्छन्। सपना नदेख्ने मानिस कहिले पनि आफ्नो सपनालाई पूरा गर्न सक्दैन र त्यो कारणले गर्दाखेरि 10 गते जन्मेका व्यक्तिभित्र यी खुबीहरू धेरै हुन्छन्।
यदि तपाईको जन्म 10 गते भएको छ भने रोमान्टिक खुल्ला विचारको र माया प्रेमको हिसाबले अत्यन्त राम्रो मानिन्छ, आकर्षणको मालिक मानिन्छ। यसैगरी आफ्नो माया प्रेमको हिसाबले पनि तपाईलाई अत्यन्त खुब ख्याल गर्ने र दुःख सुखमा अत्यधिक ध्यान दिने र हमसफर आफू दिलमा जित्न सक्ने खुबीहरू 10 गते जन्मेका व्यक्तिभित्र हुन्छ र गुणका कारणले हर हमेशा आफू चाहिँ आफू दिवाना बनिरहने एउटा गुणभित्र पनि देखिन्छ। यसैगरी पोस्टको जानकारी अनुसार यहाँ विशेष रूपमा तपाईको लागि 10 गते जन्मेका व्यक्तिहरूको गुणहरू विभिन्न प्रकारले भरिएको हुन्छ। र यसैगरी कुनै पनि व्यक्तिहरू यदि 10 गते जन्मनु भएको छ भने ज्योतिष शास्त्र, धर्मशास्त्र, सामुद्रिक शास्त्र अनुसार तपाईको यहाँ सुन्दर र आदर्शवादी भएको कारणले काममा अति सोच विचार र भली प्रकारले सोच्ने भएको कारणले यिनीहरू हर हमेशा सफलताका मार्गमा गएको देखिन्छ भने 10 गते जन्मेका व्यक्तिहरू उदारता र देखिन्छन्, साथमा निखरता पनि हुन्छ र आफ्नो नेचर विशेष रूपमा मन पराउँछन् र साथमा आदर सम्मान, अत्यन्त शोक, आफूलाई सम्मान, आत्मसम्मान अति ध्यान प्राप्त गर्ने मानिन्छ। यसभित्रमा स्वार्थ सिद्धि गर्नको लागि अति राम्रा निष्ठापूर्वक गुणहरूबाट आफ्नो व्यवहारहरूलाई सम्मान बनाएर राख्न सक्ने क्षमता पनि 10 गते जन्मेका व्यक्तिभित्र हुने गर्दछ। यदि तपाईको जन्म 10 गते भएको छ भने 10 गते जन्मेका व्यक्तिहरू यसको ग्रह सूर्य ग्रहको प्रभाव धेरै भएको छ भने शासक गर्न सक्ने कुनै पनि व्यक्तिमाथि राजनीतिक, सामाजिक आदि गुणहरूको कारण शासन, मेडिकल, राजनीतिक क्षेत्र चुन्न सक्छन्। तपाईले यही क्षेत्रको पढाइ गर्न सक्नुहुन्छ, यो क्षेत्रलाई रोज्न सक्नुहुन्छ। सहायता मार्गमा केही सङ्कट आए पनि आफ्नो परिश्रम गर्न नहट्ने, जसको कारणले आफ्नो कामहरूमा तत्पर अलिकति छिट्टो देखाउने र आफ्ना सपनाहरू पूर्ण जे भए पनि गरेरै छोड्ने, आफूले भनेको चिजहरू पूर्ण गर्ने नै व्यक्तिको रूपमा चिन्न सकिन्छ। 10 गते जन्मेका व्यक्तिहरूको आफ्नो लभ लाइफको बारेमा कुरा गर्दा अत्यन्त खुल्ला विचारका, सोच विचारका हुने गर्छन् र आफ्नो माया प्रेमको हिसाबमा यिनीहरू सम्पूर्ण कुराहरू आकर्षणका मालिक हुन्छन् र यिनीहरू अति छिटो एक दुसरालाई प्राप्त गर्न सक्दछन् र साथमा आफ्नो करियरको क्षेत्रमा सुख दुःख या कुनै विपत्तिसँगको ख्याल राख्न पनि सक्ने क्षमता यीभित्र हुन्छ र पार्टनरसँगको मेहनत गुणहरू यिनीभित्र हुन्छन् र यिनीहरू फिदा हुने गर्दछन्। दर्शक भक्तवृन्दहरू, यसैगरी 10 गते जन्मेको व्यक्तिको अब करियरको कुरा गर्दाखेरि यहाँ डाक्टर, सैनिक, यसैगरी बढाई, अब फलाम सम्बन्धीका, इन्जिनियर सम्बन्धीका, मसिनहरू कार्य सम्बन्धी, ठुल्ठुला उद्योगपतिहरूका सम्बन्धमा अब घर बनाउने, घर बेच्ने, निर्माण ठेक्कापट्टाका काम, दलाली कामहरूमा, यसैगरी साहसी र पराक्रमी बहादुरी कामहरूमा आत्मविश्वास एवं विचारहरूमा प्रतिनिधि गर्न सक्ने क्षमतावान भएका यस 10 गते जन्मेका व्यक्तिहरूको रूपमा चिन्न सकिन्छ। यसैगरी 10 गते जन्मेका व्यक्तिहरू अब कुनै पनि आफ्नो 10 गते जन्मेका व्यक्तिहरू आफ्नो कल्पनाको यात्रामा घुम्न, फिर्न, रमाउन, विशेष शौक र मनोरञ्जन गर्नका लागि गतिमान मान्ने गरिन्छ। साथसाथमा हर कदमहरू अगाडि बढाउन क्षमता राख्ने, परन्तु यहाँ उत्ताउलोपन देखाउनु यिनीहरूको लागि हानिकारक र रिसमा आउनु हानिकारक मानिन्छ। र 10 गते जन्मेका व्यक्तिहरू विशेष रूपमा रचनात्मक खोज तलास अनुसन्धान सूर्यको कारणले यहाँ समाजमा पूरा मान सम्मान प्राप्ति गर्छन् र जुन स्थानमा रहे पनि उच्च स्थानमा रहने गर्दछन्। र सफलताका मार्गहरूमा कठिनाई आए पनि विजय प्राप्ति गरेर छोड्ने र मनोकामना पूर्ण गरेर छोड्ने यस्ता विजयी उच्च विचारहरूका व्यक्तिको रूपमा चिनिन सकिन्छ। र यी भित्रबाट अलिकति कुनै भोक भएको एउटा प्रविधिको व्यक्ति मानिन्छ र तर मान सम्मानको क्षेत्रमा यिनी भोका हुन् र यिनीहरूले प्राप्त गरेर पनि छोड्छन्। यसैगरी यिनीहरूको अब शुभ दिनको बारेमा अघि नै रविबार सोमबारको दिन मैले भनिसकेँ। यसैगरी अब शुभ रङमा यिनीहरूलाई पहेँलो, सुनहरो रङ, भुरा रङहरू आदि विभिन्न यहाँ लगाउन सक्नुहुन्छ शुभ धातुहरू। यसैगरी तपाईको लागि सुनको तामा पनि तपाईले लगाउन सक्नुहुन्छ। पुखराज, पहेँलो पुखराज तपाईले लगाउन सक्नुहुन्छ, अत्यन्त शुभ मानिन्छ। दर्शक प्यारा भक्तवृन्दहरू, यो थियो 10 गते जन्मेका व्यक्तिको भूत, भविष्य, वर्तमान, जन्मदेखि मृत्युसम्ममा के कस्ता प्रभावहरू रहने गर्दछन् भनेर आज हामी यसको विषयलाई कुरा गरेका थियौँ। तपाईले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईको जीवनमा सफल, सुखद र शान्ति समृद्धि सफलता प्राप्ति होस्। जय माताजी, राधे राधे सबैजनामा।